नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानल मार्फत कोरियन भाषा सम्बन्धी दैनिक भिडियोहरू लिएर आउने गरेका छौँ। यसै क्रममा आज पनि भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ हामी 그래서 र 그리고 एक्जाममा सँगै आयो भने यिनीहरूको फरक कसरी छुटाउने र यिनीहरूको सही एन्सर चाहिँ कसरी छुटाउन सकिन्छ, सजिलो कसरी हुन्छ, कन्फ्युजन नहुने गरी भन्ने कुरा हामी अध्ययन गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। यहाँ रहेको छ 그래서, यसको नेपाली त्यसैले अथवा त्यस कारणले भन्ने हुन्छ भने 그리고को त्यसपछि र अनि भन्ने यसको अर्थ लाग्छ। र यिनीहरूसँगै क्वेसनमा आयो भने त्यो खाली ठाउँमा चाहिँ एन्सर, सही एन्सर कसरी छान्ने भन्ने कुरा हामी हेरौँ। जस्तै 그래서को रहेको छ खाली ठाउँभन्दा पछाडि, खाली ठाउँभन्दा पछाडि चाहिँ किन भनेर प्रश्न गर्दा खाली ठाउँभन्दा अगाडिको भागले उत्तर वा कारण, किन भनेर सोद्धा त्यसले चाहिँ उत्तर वा कारण दिन्छ भने 그래서को प्रयोग गर्ने। किन भनेर उत्तर वा कारण दिन्छ भने, राइट दिन्छ भने त्यो अवस्थामा चाहिँ 그래서 भनेर उत्तर आउँछ भने 그래서 भनेर सही एन्सर त्यसलाई छान्ने। र 그리고 चाहिँ खाली ठाउँभन्दा पछाडि, पछाडिपट्टि खाली ठाउँभन्दा पछाडि किन भनेर प्रश्न गर्दा खाली ठाउँभन्दा अगाडिको भागले उत्तर वा कारण दिँदैन भने 그리고 प्रयोग गर्ने। उत्तर दिन्छ भने, किन भनेर खाली ठाउँभन्दा पछाडि सोद्धा उत्तर दिन्छ भने त्यो अवस्थामा 그래서 छान्ने र खाली ठाउँभन्दा पछाडि किन भनेर प्रश्न सोद्धा उत्तर दिँदैन भने त्यो अवस्थामा चाहिँ 그리고 भनेर यसलाई सही एन्सर छान्न सकिन्छ। अब यसलाई उदाहरणबाट पनि बुझौँ। 그래서 यहाँ उदाहरण छ, 저는 바빠요 अनि खाली ठाउँ छ अनि 빨리 가요। म चाहिँ व्यस्त छु अनि खाली ठाउँ छिट्टो जान्छु। छिट्टो जान्छुलाई किन भनेर प्रश्न सोधौँ। किन छिट्टो जान्छस् भनेर प्रश्न सोद्धाखेरि यसलाई किन भनेर सोद्धाखेरि 저는 바빠요, म व्यस्त छु, यसरी एन्सर आयो। किन छिटो जान्छ भन्दाखेरि म व्यस्त छु। यो अवस्थामा चाहिँ हामी 그래서को प्रयोग गर्ने, 그래서 राइट एन्सर हुन्छ। र यतापट्टिको हेरौँ, 저는 시장에 가요 물건을 사요। किन सामान किन्छस्, 물건을 사요 भनेको सामान किन्छु भनेको किन सामान किन्छस् भनेर यसलाई प्रश्न गर्दाखेरि अगाडिको भागले बजार जान्छु त्यसैले भन्ने मिल्दैन। किन सामान किन्छु भन्दा आवश्यकता भएकोले अथवा केही चिज कारण त्यसले उत्तर किन भनेर सोद्धाखेरि त्यसले उत्तर वा कारण दिएको थियो भने 그래서 प्रयोग हुन्थ्यो। तर किन भनेर सोद्धाखेरि पनि उत्तर नआएको कारणले यसमा चाहिँ 그리고 प्रयोग गर्न सकिन्छ। यसरी राइट एन्सर हुन्छ। यसरी 그래서 चाहिँ किन भनेर खाली ठाउँभन्दा पछाडिको भागलाई प्रश्न सोद्धा उत्तर आयो भने त्यसमा 그래서 प्रयोग गर्ने र किन भनेर खाली ठाउँभन्दा पछाडि सोद्धा उत्तर आएन भने त्यो अवस्थामा 그리고 प्रयोग गर्ने। यो सानो टिप्स मैले आजको भिडियोमा दिएँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः भेट हुनेछ। हस्त, धन्यवाद।